सुन नेपाल आउनुहुन्छ नि, पछि भेट्छौँ हामी। सरप्राइज गिफ्ट पठाइदिनु भएको।
जानुपर्छ, खरखाँचो हुन्छ।
दुःख पाएको कोही केटी, please we need your help guys. We भनेको म अनि मेरो फ्यामिली हजुरहरूको हेल्प चाहन्छौँ, त्यही भएर प्लिज यो भिडियो लास्टसम्म हेर्नु होला। लास्टमा यो चाहिँ मेरो सरप्राइज गिफ्ट, मलाई चाहिँ थाहा थिएन। यति ठुलो बुके यसमा यति धेरै रामेन, म सन्चो भएपछि सबै खान्छु।
कहिले आएको हो त्यो?
ओ my God, खतरा देखेछ है सरप्राइज गिफ्ट।
यो के अरे के खायो?
मैले बोक्न पनि सक्दिनँ यो त, यति भारी हो। दिदीले विदेशमा हुनुभएको दिदीले सरप्राइज गिफ्ट पठाइदिनु भएको।
के?
साइस्ता दिदी, साइस्ता राई दिदी
पठाइदिएको यस्तो।
बाहिरको दिदी हो। अहिलेसम्म भेट भएको छैन, अब सुन नेपाल आउनुहुन्छ नि, पछि भेट्छौँ हामी। उ त्यो केक पनि छ।
चिनीको।
हाम्रो राम्रो चाहने दिदीहरू होइन, हामीलाई राम्रो चाहने दिदीहरू, हाम्रो वेल विसर दिदीहरू यति धेरै हुनुहुन्छ नि त। अनि अहिलेसम्म भेट भएको छैन, पछि नेपाल आइसकेर भेटिहाल्छौँ हामी। गेट वेल सुन्यो पनि छ।
अनि
ब्लिसफुल नानीले के कति क्युट छ हेर फुल। अनएक्सपेक्टेड गिफ्ट भएछ। म त फर्स्ट टाइम मैले रामेनवाला बुके पाएको, त्यही पनि यति huge. Thank you so much दिदी। Thank you भन्नु पर्दैन भनेर भन्नु थियो। हुन्छ हामी खान्छौँ अब, डिनर टाइम भइसक्यो नि त। अनि दिदीहरू आउनु थियो, गफ गऱ्यौँ। अब चाहिँ हामी डिनर खानुपर्ने हुन्छ। कति देखेको छ मलाई हाफ ल शीतल हो नि त। हुन्छ हामी खान्छौँ अब। ब्लिसफुल केक्स पोखरा दिदीको तर्फबाट यो चाहिँ होइन, दिदी अनि नानुको तर्फबाट। सो क्युट। अनि यो चाहिँ ब्राउनीवाला हो नि त, अनि यस्तो मनपर्छ। अनि अघि नै काटेर खाइसकेँ क्या मैले, हेर्नु न यहाँ। यस्तो मिठो हुन्छ ब्राउनी केक। हजुरले ट्राई गर्नुभएको छैन भने you should try. Get well सुनको केक। अब गेट वेल सुनको केक त ताली बजाएर त्यसरी केक कट गर्ने त होइन, होइन? यतिकै काट्ने भइरहेको छु। गेट वेल सुनको त कहाँ ग्रुपमा ताली बजाउँदै त्यस्तो त होइन नि त। अलिकति यसरी काटौँ न। ल फर्स्ट बाइट दिदीलाई, if you are watching this, thank you so much for the ramen bouquet and this cake. Hope to see you soon दिदी। देश विदेशबाट नि कसरी सरप्राइज पठाइदिनुहुन्छ। Thank you so much, means a lot. Thank you so much. Plus आज मलाई को को भेट्न आउनुभएको थियो, ऊ ग्लुकोज ल्याइदिनु भयो, हर्लिक्स उता सङ्ताको माङ, विशालको मम्मी अनि माइला दाई पनि आउनुभएको थियो। दुध ल्याइदिनु भएको थियो, घिउ पनि ल्याइदिनु भयो। अलिक के भन्छ अरे लोकलवाला घिउ देखाउँछु है त, कता छ घिउ, यो घिउ। अनि के भन्छ अरे म्याङ्गोहरू ल्याइदिनु भएको थियो, फ्रुट्सहरू, जुसहरू, एकदमै धेरै ह्युज, एकदमै धेरै, कति धेरैजना भेट्न आउनुभयो नि त। अनि यस्तै हो, दुःख सुखमा साथ दिने भनेको नै फ्यामिली हो, we are family. अनि यस यो चाहिँ अब भोलि भातसँग अलिअलि गर्दै खानु भनेर भन्नुभएको थियो है ममश्रीले, विशालको मम्मीले। अहिले विशाल छैन नि त यहाँ, अनि त्यही हो। ऊ नानी के भयो नानी, बुढी भयो बिचरा नानी। पहिलाको त्यो भिडियोमा भागेको देख्नुहुन्थ्यो नि त हजुरहरूले हाम्रो भ्लगमा नानीले, तर अहिले नानी खासै भाग्न सक्दैन किनभने नानी बिरामी भइसक्यो नि त। स्याड त लाउँछ अब बिरामी भएको देख्दा। यहाँ अजालाई अन्डा बोइल गर्दै हो, रसु त्यहाँ छ। Good morning my loves, next day same vlog. आज म अर्ली मर्निङ उठेको छु। अर्ली मर्निङ मिन्स अब कति 8 बज्न लाउँदाखेरि उठेँ। अहिले चाहिँ बनाउँदैछु। रसु चाहिँ सुतिरह, कति रसुलाई मात्रै एक्लै काम गरोस् त नि बिचरा भनेर उठेको, तर एकदमै यो साइडको एकदमै पेन भइरहेको छ आज। मेडिसिन त खाएँ, अब यसै दाल भात तरकारी नर्मल बनाउँदैछु। यहाँ मैले दाल बसालेको छु, यहाँ भात भिजाउँछु, अनि अझ अझै चाहिँ तरकारी केलाउँदै हुनुहुन्छ। आइस प्याकले त सेकेँ, तर पनि बिहान उठ्दा र राति सुत्ने बेलामा एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ यहाँ। तर पनि लिभिङ विथ पेन भनेको नै यही हो कि living with pain, this is life. We can't do anything, we can't do nothing about this. सिठी लाउन लाग्यो भएर।
हस्पिटल जानुपर्छ, खर्च हुन्छ। हुँदैन भनेको त नातिनीहरूसम्म त बहिनी छ, यिनीहरूले यताउता गर्छन्। के गरेको? अनि खाइएन होला क्या बिहान त्यही भएको।
Back to dental. यहाँ मेरो फलोअप चाहिँ अब यहीँ निको डेन्टलमा स्टार्ट हुन्छ। So we are here waiting for doctor Sushil. Sushil डक्टरको वेटिङमा छौँ। रसु यहाँ छ। अनि म त यसरी जता पनि यसरी यसरी लटिरहेको, किनभने एकदम ब्याक पेन भइरहेको छ नि त। सो या I don't know आज के गर्नुहुन्छ, त्यही भएर वेटिङमै छु म यहाँ। यहाँ निको डेन्टल। म पागल हुन्छ, म त यसरी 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 दिमाग भइरह। रसु चाहिँ यहाँ छ। भन्छ कति आउँछ मेरो पालो, के गर्ने अझै निकाल्ने हो कि के गर्ने हो थाहा। निकाल्ने भन्दा पनि यो टाँका चाहिँ अहिले निकाल्दैन अभियसली, तर सानो पट्टी लगाइदिनु हुन्छ कि थाहा छैन। I don't know anything. Okay, एकदम टाउको पनि दुखिरह। आज भ्लग आएन, मेरो डेली भ्लगको ग्याप लिएँ मैले, किनभने I am mad, म पागल भइसकेँ यहाँ, पागल भइसकेँ म। आफूले स्वीकार्छु कि म पागल भइसकेँ। म कराएर चिच्याएर रुवाउँ जस्तो फिल भयो। Can you feel me? I don't know के गर्छु यहाँ अब।
आएर न मुखले दियो।
Crying, crying. त्यहाँ डेन्टलमा डेन्जर भन्दा पनि डेन्जर रोएँ। त्यसपछि चाहिँ एकदमै भोक लाएर क्रिप्स चाहिँ एकदमै सफ्ट हुन्छ नि त, अनि त्यही भएर चाहिँ दिदीबहिनी मिलेर हामी यहाँ क्रिप्स खान आएको। अनि यो हाम्रो कुखुरा कराइहाल्यो क्या भोइस ओभरमा। किस ब्युटीको लिप ओइल हो यो चाहिँ, न्यू आएको हाम्रो मतिनामा। अब लिमिटेड स्टक बाँकी छ, धेरैजनाले मन पराइदिनु भएको छ। एकदमै सुपर ह्यान्डी एन्ड क्युट छ नि त। अनि यो चाहिँ लिप ओइल हो, त्यही भएर लगाउने बित्तिकै यो लिप ओइलको स्टेन कस्तो क्युट बस्छ क्या, पिङ्किस पिङ्किस हुन्छ। अनि लिप ग्लस लिपस्टिकको माथि पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि it's so pretty. अनि रसु र म चाहिँ आउँदाखेरि स्कुटरमा आएको थिएँ, म जाँदाखेरि चाहिँ इनड्राइभ बुक गरेको थिएँ, त्यही भएर मेरो इनड्राइभ ठ्याक्क आयो। अनि म चाहिँ अब घर जान्छु, बाटोमा ठ्याक्क मतिना देखेँ, हेर्नु न, I miss मतिना, म भोलि जान्छु। अनि हाम्रो यहाँ क्युटी नेल क्लाइन्ट गर्न आउनुभएको रहेछ, नेल्स गर्न आउनुभएको रहेछ, हेर्नु न। It's dinner time. Look at this guys. रसुले बनाएको आज पास्ता यस्तो मिठो यस्तो मिठो बनाएको छ रसुले। आज उता बसेर खाइराख्नु भएको छ। Love this. यस्तो मिठो बनाएको छ रसुले, यो रेस्टुरेन्टमा खाएको जस्तो भयो, यस्तो मिठो सफ्ट भयो नि त। अनि यस्तो मिठो रसिलो त खतरा, मभन्दा मिठो बनाउनु भयो।
हामीले खाइहाल्यो। लु हामी पनि खायौँ, केही परेमा बोलाउनु।
है, कस्तो लाग्यो?
मिठो भएको छ।
अनि मेन त सफ्ट भयो क्या, एकदम मिठो। खतरा मिठो बनाउनु थाल्यो त रसीले आजकल। Bye bye. Hello family, continue this vlog. यो चाहिँ नेक्स्ट डे हो अनि 3-4 दिनको भ्लग एकैचोटि एकै दिनमा बनाउँदैछु। अनि यहाँ अलिकति हल्का टल्क्यो। सो फर्स्टमा स्टार्टिङमै मैले हाइलाइट्समा भनेको थिएँ कि लास्टसम्म हेरिदिनु होला, we need your help भनेर, हेल्प अस भनेर। सो हामी चाहिँ we are looking for helper हाम्रो घरको लागि, जो चाहिँ हाम्रो लाइक सधैँभरि हाम्रो फ्यामिली जसरी नै हामीले राख्छौँ। मेन त हाम्रो अब अजाजी बुढाबुढी हुनुभयो, अनि फेरि अब मैले बिजनेस पनि हेर्नुपर्ने हुन्छ, घर बाहिर यताउति काम सबै हेर्न एकदमै गाह्रो हुने क्या। अनि हाम्रो घरमा चाहिँ हेल्पर दिदी हुनुहुन्छ, अभियसली दिदी अनि दिदीको फ्यामिली हुनुहुन्छ, तर उहाँहरू चाहिँ अब छोड्न लाउनु भएको छ। अनि we need अलि लाइक एकदमै दुःख परेको, दुःख बुझ्ने, फ्यामिली बुझ्ने कोही सिङ्गल गर्ल ओर जो भए पनि लाइक अलिकति दुःख बुझेको, फ्यामिली बुझेको हामीलाई चाहिँ हाम्रो घरको like helper, we will keep them as a family. अनि अब त्यही स्यालेरी पनि हुन्छ, plus we will provide them एउटा रुम अल्सो। अनि त्यही भएर चाहिँ we need help. यो जमानामा चाहिँ एकदमै ट्रस्टवर्दी मान्छेहरू पाउन एकदमै गाह्रो। अनि we try to find एक महिनादेखिबाट लागि परिरहेको छौँ होइन, किनभने अब यो जमानामा एकदमै ट्रस्टवर्दी चाहिन्छ। प्लस मेन त मेरो अजाजी बुढाबुढी हुनुभयो, अजाजीलाई हेर्नको लागि खाना पकाउने, हाम्रो अजीलाई मेन त हेरिदिने होइन। अनि अब फ्यामिली मेम्बरै जसरी हामीले राख्छौँ। अनि we need your help. अब हजुरहरूको आसपास चिनेको अब कोही एकदमै दुःख परेको कोही मान्छेहरू हुनुहुन्छ, we can help them, we can give them a family होइन। लाइक हामी फ्यामिली हो नि त हामी यहाँ घरमा, अनि we can keep them. अनि त्यही नै हो होइन। अनि अहिलेको जमानामा अब काम गर्ने पाउनु पनि एकदमै गाह्रो रहेछ, एकदमै गाह्रो रहेछ क्या होइन। हामीले चाहिँ अजाजीले पनि खोज्नुपर्छ बिचरा, हामीले पनि खोजिरहेको छौँ। अब कोही कोही अब राख्यो भने पनि अब कोही चाहिँ सामान चोरेर भागिदिने त्यस्तो पनि हुन्छ। लास्ट टाइम हामीसँग त्यस्तै भएको थियो होइन, सिङ्गल केटी राखेको थियौँ हामीले त्यस्तै 20 प्लसको। अनि अलि बेरसम्म त सबै काम, फेरि सबै काम सिकाउनु पऱ्यो नि त, अजीलाई हिँड्ने यताउति सब काम सिकाउनु। अनि 3-4 महिनापछि सब सामान चोरेर भाग्ने त्यस्तो केटीहरू पनि हाम्रो पऱ्यो होइन यहाँ। अनि we want अलि ट्रस्ट पर्दै। अनि मेन त त्यही हो कि जसलाई चाहिँ हामीले फ्यामिली दिन सक्छौँ कि, किनभने अब हामीलाई उसले आफ्नो बिग सिस्टर जसरी नै ट्रिट गर्दा हुन्छ। हाम्रो अजाजीलाई आफ्नै अजाजी आफ्नै आमा बाउ जसरी ट्रिट गर्ने कोही एकदमै दुःख गरिब दुःख पाएको कोही केटी होइन, कोही दिदी, कोही आन्टी, सिङ्गल मदर हुनुहुन्छ भने प्लिज हजुरहरूको घरको वरिपरि जताबाट पनि हजुरहरूले हाम्रो भ्लग हेर्नुहुन्छ, like not only from Pokhara, बाहिरबाट काठमाडौँ कतै गाउँतिर, कतै अलिकति टाढा भिलेज एरिया कतैबाट पनि गर्नुहुन्छ भने प्लिज कन्ट्याक्ट अस। लाइक मलाई इन्स्टामा मेसेज गर्नु या रसुलाई मेसेज गर्नु, अनि हामी बुझ्छौँ उहाँको फ्यामिलीको बारेमा एन्ड अल सबै कुरा बुझेर we will keep them as a family. सधैँ अब रसु र मैले मात्रै यताउति गर्न पनि गाह्रो हुन्छ नि, हाम्रो हेल्पर दिदी पनि अब जाँदै हुनुहुन्छ। So we need our help, किन भन्नु त, we need your help. अनि प्लिज अब जताबाट भए पनि हजुरले भिडियो हेर्नुहुन्छ मेरो ठाउँ ठाउँबाट एकदम नेपालभरिबाट हेर्नुहुन्छ नि त होइन। अनि हजुरको अब आसपास कोही दुःख पाउनुभएको कोही हुनुहुन्छ भने हामीलाई सम्झिनु होला।
फ्यामिली जसरी राख्छौँ, हाम्रो फ्यामिली मेम्बर जसरी नै ट्रिट गरेर राख्छौँ। अरू के भन्ने भयो है, अरू के भन्नु अरू? यस्तो त मैले फर्स्ट टाइम भनेको नि त यसरी, नत्र लास्ट टाइम पनि खोज्न एकदम गाह्रो भइरहेको थियो। अनि त्यही हो। Thank you for watching. Don't forget to like, comment, share and subscribe. मलाई इन्स्टामा रसुलाई हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much. Bye guys, love you all.